नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले ठुला होर्डिङ बोर्ड मात्र होइन, साना साना फ्लेक्स बोर्डहरू, नोटिस बोर्डहरू समेत निकाल्ने काम गरेको छ। सहरलाई कुरूप बनाएको अवस्थामा ठुला बोर्ड सँगसँगै पसलहरूमा राखेका साना बोर्डहरूलाई पनि महानगरपालिकाले निकाल्न थालेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिकाले उपत्यकाको सुन्दर स्वरूपलाई कुरूपतामा परिणत गरेको भन्दै महानगरपालिका क्षेत्रभित्रका होर्डिङ बोर्ड, भित्तामा टाँसिएका पर्चा, पम्पलेट, भित्ते लेखन लगायत सहरी दृश्य प्रदूषण हुने प्रचार सामग्री हटाउने कामलाई तीव्रता दिएको छ। केही समय अगाडि काठमाडौँ महानगरका चोक तथा मुख्य स्थानमा अनाधिकृत रूपमा राखिएका होर्डिङ बोर्डले सहरको मौलिकतालाई नै जिस्काइरहेका थिए। यस्ता होर्डिङ बोर्डले सहरको सुन्दरता तथा सुरक्षामा समेत समस्या सृजना गरिरहेका थिए। तर अहिले अवस्था फेरिएको छ। मापदण्ड विपरीतका प्रचार सामग्री हटाउने अभियानलाई तीव्रता दिएसँगै महानगरभित्र होर्डिङ बोर्ड देखिन छाडेका छन्। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत राखिएका त्यस्ता प्रचार सामग्रीहरू हटाउने, नियन्त्रणमा लिने काम गरिरहेको छ, जसका कारण काठमाडौँ महानगरका चोक तथा मुख्य स्थानमा देखिने गरेका दृश्य प्रदूषणका सामग्रीमा क्रमशः सुधार हुँदै गइरहेको छ। अनाधिकृत रूपमा राखिएका होर्डिङ बोर्ड, मापदण्ड विपरीतका प्रचार सामग्री हटाउने अभियानलाई तीव्रता दिएसँगै यसले मूर्त रूप लिँदैछ। महानगरको मौलिकता कायम राख्न मापदण्ड विपरीतका प्रचार सामग्री पुस 11 गतेबाट हटाउन थालेको र हालसम्म 50 भन्दा बढी हटाइसकेको बताउनुहुन्छ महानगरपालिकाका प्रहरी महाशाखाका प्रमुख नगर प्रहरी नायब उपरीक्षक धनपति सापकोटा।
हामीले यो साउन भदौतिर छानामाथिका खास गरी 50वटा होर्डिङ बोर्डहरू हामीले हटाएका थियौँ र अहिले हामी यो घरका भित्तामा भएका र सार्वजनिक सम्पत्तिहरूमा भएका हटाउने क्रममा छौँ र यो क्रममा आजको दिनमा हामी 8वटा बोर्ड हटाइसकेको अवस्था छ आजको दिनसम्ममा। र भोलिबाट हाम्रो टिम पनि दुई तिनवटा टिम बनाएर हामी परिचालन गर्दैछौँ र अब करिब 40-50वटा, 50-60वटासम्म बोर्डहरू यहाँ सहरमा हामी भएको पाएका छौँ हाम्रो काउन्टिङमा। त्यसलाई चाहिँ हामी यो महिनाभरिमा सक्ने हाम्रो टार्गेट छ र अरू पनि धेरै बोर्डहरू हट्नेवाला छन्। ती हट्नेवाला बोर्डहरू भनेको चाहिँ स्पोन्सरसिपमा राखिएका बोर्डहरू, परिचय पार्टी भन्नाले पसल व्यवसायमा पसलको माथिबाट राखिनेलाई परिचय पार्टी भन्छ। परिचय पार्टी एउटा चाहिँ रहन्छ, त्यो चाहिँ आफ्नो लागतमा स्पोन्सरसिप नगरिकन बनाएको हुन्छ, त्यो चाहिँ तपाईँको राख्न पाइन्छ। बाँकी अरू व्यावसायिक ढङ्गले कसैबाट पैसा लिने गरिकन राखिने बोर्डहरू चाहिँ डिजिटल मात्रै हुनुपर्छ। अब त्यसमा चाहिँ अब अरू डिजिटलमा जो जो जानुहुन्छ जानुहुन्छ, बाँकी रहेका विज्ञापन सामग्रीहरू चाहिँ अब क्रमशः हट्दै जान्छ।
काठमाडौँ महानगरपालिकाको विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन नीति 2070 अनुसार महानगरपालिकालाई विक्रम सम्वत 2070 मङ्सिर 29 गते नै होर्डिङ बोर्ड मुक्त सहर घोषणा गरेको थियो। त्यस समय 874 थान होर्डिङ बोर्ड हटाएका थिए। तर अहिले पुनः होर्डिङ बोर्डको प्रयोग देखिएकाले महानगरले चरणबद्ध रूपमा त्यस्ता मापदण्ड विपरीतका प्रचार सामग्री हटाउँदै आएको छ। सहरको सुरक्षा, सुन्दरता र मौलिक पहिचानसँगै सुरक्षाको हिसाबले पनि त्यस्ता ठूला ठूला होर्डिङ बोर्ड जोखिमपूर्ण छन्, जसलाई निरुत्साहित गर्न महानगरको प्रहरीले हालसम्म माइतीघर, थापाथली, सुनधारा, रंगशाला वरिपरिको स्थान, एयरपोर्ट, पुतली सडक, नक्साल र गैरीधारा लगायतका स्थानहरूबाट प्रचार सामग्री हटाइसकेका छन्। नेपाल भ्रमण वर्ष 2020 सुरु भइसकेको छ। भ्रमणका लागि विदेशी पाहुनाको पहिलो पाइला काठमाडौँ महानगरपालिकामा नै पर्ने गर्दछ।
काठमाडौँमा देखिने जुनसुकै कुराले समग्र नेपालको प्रतिनिधित्व गर्दछ। ऐतिहासिक मौलिक सम्पदाको धनी नगरको रूपमा विश्वमा परिचित काठमाडौँ महानगरको मौलिकता कायम राख्न पछिल्लो समय ठूला होर्डिङ बोर्डहरू हटाउने काम तीव्र गतिमा अगाडि बढिरहेको छ। पुस मसान्तभित्र सम्पूर्ण होर्डिङ बोर्ड हटाउने योजना काठमाडौँ महानगरपालिकाको रहेको छ। साना होर्डिङ बोर्ड हटाउन दक्ष जनशक्ति आवश्यक रहेकाले सोही अनुरूप काम अगाडि बढाइरहेको नगर प्रहरी महाशाखाका प्रमुख सापकोटाले जानकारी दिनुभयो।
आफ्नो प्रोपर्टीमा अब फिक्स गरेका सामग्रीहरू अड्डाको तर्फबाट गएर घरमा चढेर निकाल्ने कुरा चाहिँ चुनौतीपूर्ण त यसै छँदैछ र निकाल्ने बेलामा जोखिमपूर्ण पनि छ। चढेर एउटा विज्ञ सिद्धहस्त मान्छेहरूले चाहिँ सावधानीपूर्वक फिट गरेको सामग्रीहरू हाम्रो कोरा मान्छेबाट झिक्नुपर्छ। भनेपछि अब चुनौती पनि छन्, जोखिम पनि छ। तथापि यो सरकारले गरेको निर्णय भएको हुनाले सकेसम्म सम्बन्धित व्यवसायलाई पनि परिचालित गर्ने र हामीले पनि चाहिँ जहाँ जहाँ बढी झिक्दाखेरि बढी दखल पर्छ उहाँहरूलाई त्यो इलाका छानी छानिकन उहाँहरूलाई पनि मोबिलाइज गर्ने गरी जसले राख्या हो उहाँहरूलाई नै निकाल्न बाध्य पार्ने।
पर्चा, पम्पलेट, होर्डिङ बोर्ड एवं विज्ञापन बोर्ड खुला फोहोर मैला, खोला नाला वा ढल, भित्ते लेखन, रुख बिरुवा विनाश, अव्यवस्थित र विनाश योजनाका सहरी विकास नै दृश्य प्रदूषणका मुख्य कारण हुन्। सम्पदा नै सम्पदाको सहर काठमाडौँ उपत्यका जताततै टाँसिएका यस्ता दृश्य प्रदूषण सामग्रीका कारण महानगर कुरूप बनेको हो। विक्रम सम्वत 2072 साल भदौ 16 गते सर्वोच्च अदालतले सहरमा दृश्य प्रदूषण हुने कुनै पनि प्रकारका पर्चा, पम्पलेट, चलचित्रका पोस्टरहरू टाँस्न नपाइने व्यवस्था सहित अन्तिम फैसला गरेको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074, फोहोर मैला व्यवस्थापन ऐन 2068 र वातावरण संरक्षण ऐन 2053 मा भएको व्यवस्था बमोजिम नगरपालिकाले सार्वजनिक स्थानमा फालिएका, राखिएका वा टाँसिएका कुनै पनि प्रकारका फोहोरलाई संकलन गर्ने तथा गराउने र कारबाही गर्न सक्ने व्यवस्था भएकाले सोही बमोजिम काम गर्न सर्वोच्चले आदेश दिएको थियो। स्थानीय सरकार सञ्चालन ऐनमा फोहोर मैला संकलन तथा व्यवस्थापन गर्ने जिम्मा स्थानीय तहलाई हुने व्यवस्था छ भने तोकेको स्थान बाहेक अन्य स्थानमा पर्चा, पम्पलेट राखे वा टाँसे वातावरण संरक्षण ऐन बमोजिम स्थानीय निकायले जरिवाना गर्न सक्ने व्यवस्था छ। पछिल्लो समय व्यवसायीहरूले मनपरी रूपमा होर्डिङ बोर्ड राख्ने, पर्चा बाँड्ने, विभिन्न पोल लगायत भित्ताहरूमा पम्पलेट टाँस्ने गतिविधिलाई बढाउँदै गएकाले त्यसलाई निरुत्साहित गर्न कारबाहीमा कडाई गरेको नगर प्रहरी महाशाखाका प्रमुख धनपति सापकोटाले बताउनुभयो।
यो राजस्व सङ्कलन गर्ने ध्येयका साथ हामीले त्यो काम गरेको होइनौँ। अब पर्चा पम्पलेट चाहिँ नै काठमाडौँमा प्रतिबन्धित चिज हो। भित्ते लेखन, पम्पलेट बाँड्ने, पम्पलेट टाँस्ने, पर्चाहरू बाँड्ने, लिफलेटहरू बाँड्ने अनि यो स्टल डिस्प्ले गर्ने यी कुराहरू चाहिँ प्रतिबन्धित हुन्। तथापि लुकीछिपी गर्छन् र टाइम टाइममा हामी यसलाई छड्के गरेर त्यसलाई नियन्त्रणमा लिएर जरिमाना तिराउँछौँ। त्यो जरिमाना हो, त्यो राजस्व होइन। र अब त्यो चाहिँ तपाईँको त्यही उठाउनको उद्देश्यले गरिएको भन्दा पनि पर्चा र पम्पलेटलाई नियन्त्रण गर्ने उद्देश्यबाट गरिएको हो। अहिले सरदर दैनिक 50-55 हजारको रेसियोमा चाहिँ जरिमाना भइराखेको छ र अब यसलाई हामी निरन्तरता दिन्छौँ। यति नै टार्गेट भन्ने हुँदैन जरिमानाको, तर निगरानी हामी सबै सहरभरि नै निगरानी पुर्याएका छौँ, पुर्याउने प्रयत्न छ हाम्रो। त्यसमा फेला परेकाहरूलाई हामी जरिमाना गर्दै लान्छौँ।
उसो त काठमाडौँ महानगरपालिकाभित्र विज्ञापन गर्न नपाइने भन्ने होइन, तर यसका लागि महानगरपालिकाका कार्यालयले स्थानीय सरकार सञ्चालन ऐन 2074 र नगरसभाबाट पारित नीतिगत निर्णयको अधीनमा रही तयार पारेको नियमनलाई पालना गर्नुपर्ने हुन्छ। महानगरपालिका कार्यालयले निश्चित रकम लिएर महानगर क्षेत्रभित्र विज्ञापन बोर्ड तथा प्रचार सामग्री राख्ने अनुमति दिन्छ, तर सहरी विकास, सुरक्षा व्यवस्था र वातावरण संरक्षणमा नकारात्मक असर पर्ने गरी पर्चा, पम्पलेट, पोस्टरको प्रयोग तथा भित्ते लेखनको शैली प्रयोगकर्तालाई भने पक्राउ गरी 25,000 रुपैयाँसम्मको दण्ड जरिमाना गराउँछ। त्यस्तै होर्डिङ बोर्ड प्रयोगकर्ताका लागि पनि मापदण्ड तोकिएको छ। मापदण्ड अनुसार ऐतिहासिक सम्पदा तथा सरकारी कार्यालय भन्दा 100 मिटर आसपासमा होर्डिङ बोर्ड राख्न निषेध छ। त्यस्तै घरका छत अनि झ्याल छोपिन नहुने, 100 वर्ग फुट भन्दा ठूला साइजका बोर्डको अनिवार्य बिमा हुनुपर्ने, बोर्डको मुनि स्पष्ट दर्ता नम्बर लेखिनुपर्ने, 200 वर्ग फुट भन्दा ठूला आकारका बोर्ड दर्ता गर्नु पूर्व प्राविधिक रूपमा ठिक भए नभएको जाँच गर्नुपर्ने लगायतका प्रावधान छन्। प्रदूषण नियन्त्रण नगरी सुन्दर सहर कल्पना गर्न सकिँदैन। यसले देशको पहिचान बिग्रने गर्दछ। आँखाले हेर्दा स्वच्छ र सुन्दर लाग्ने वातावरणमा बाँच्न पाउने व्यक्तिको अधिकारलाई संविधानले समेत सुनिश्चित गरेको छ। जताततै अशोभनीय रूपमा राखिएका दृश्य प्रदूषणका सामग्रीले सहरको सौन्दर्यमा ह्रास, सवारी दुर्घटनामा वृद्धिसँगै सुन्दर वातावरणमा समेत असर पार्ने भएकाले त्यसप्रति सबैको समयमै ध्यान जान जरुरी छ।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न स्थानका पसल, व्यवसाय, घर टहरा, सडक पेटी लगायतको संरचनाहरूमा अनधिकृत रूपमा राखिएका ब्यानर, पोस्टर, स्ट्यान्ड बोर्ड, सौजन्य गरिएका विज्ञापन सामग्री, क्षितिजतर्फ फर्काएर राखिएका सामग्री, स्टल डिस्प्ले, एउटा पसलमा एकभन्दा बढी सङ्ख्यामा राखिएका सम्पूर्ण विज्ञापन सामग्रीहरू पूर्ण रूपमा हटाउन काठमाडौँ महानगरपालिकाको टोली खटिएको बेहोरा आम महानगरवासीहरूलाई अनुरोध गर्दछौँ। यदि यहाँहरूको संरचनामा पनि त्यस प्रकारका विज्ञापन सामग्रीहरू रहेको भए आफै हटाई सहयोग गर्नुहुन, साथै उक्त कार्यमा खटिएको टोलीलाई त्यस्ता विज्ञापन सामग्री हटाउने कार्यमा सहयोग गर्नुहुन समेत अनुरोध गर्दछौँ। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय। दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।